हेलो नमस्ते हजुरहरू सबैलाई। तपाईहरुले यो दुईटा बट्टा देखिरहनु भएको छ, यो चाहिँ तपाईको नि के हो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ तपाईको नि मकैको किरा मार्ने जुन चाहिँ बोट बिगार्छ नि हौ, त्यो किरा मार्ने दबाई। यो चाहिँ मलाई एग्रिकल्चर डिपार्टमेन्टबाट चाहिँ यहाँ उपलब्ध भएको छ र यो मलाई उपलब्ध गरिदिनु हुने सान्दिवा चाहिँ हाम्रो एनएस राई बुबु सान्दिवा हुनुहुन्छ। र यसको अब लाउने एउटा डोज हुँदो रहेछ है। यो निम्बोइन 1500 चाहिँ तपाईँको 4 ml to 5 ml per litre त्यो हिसाबले हाल्नुपर्ने रहेछ है। र यसरी रिच हेल्प गार्ड 7 चाहिँ तपाईँको 1.5 ml to 2 ml per litre त्यो हिसाबले हाल्नुपर्ने रहेछ। तर यसलाई मिक्सअप गर्नु पर्यो, एउटै पानीमा हाल्नु पर्यो र त्यसरी हालेर चाहिँ तपाईँको नि मजाले मेसिनमा लगाएर अब फिट भएपछि चाहिँ त्यहाँदेखि छर्किनु पर्ने रहेछ। र मैले सबै सरसामान पनि लिएको छु र अब लाउँदैछु, हेर्नुहोस् है साथी हो, दामी हुन्छ यो भ्लग। ल 10 लिटर गयो, टक्कै गयो 10 लिटर। अब भने फेरि दबाई लगाएर लगिन्छ। के साह्रो तान्नु भएको, हेर हेर पोख्यो भने अलिकति। 10, 2, 20।
मिस्त्रीहरू चाहिँ किन नआएको?
20 ml, 20 ml खोइ कोही नि त किन आएन, आएन फेरि। 1, 2, 3, 4, 5 मिन्स 50 ml। यस, अब यो पनि भयो। अब फेरि यो त बन्द त गर्नै पर्यो, बन्द गरेपछि फेरि हराइछ, भरे खोल्नु पिर्छ है। यहाँको हो, यो यहाँको हो। यो मकैको टुप्पीतिर दबाई अब पस्छ। यसरी एउटा मकै छोड्नु हुँदैन, यिनीहरू सबैमा किरा पर्दैछ। यसो यसरी लाउनु पऱ्यो नि त, तपाईँको सबैमा भेटाउनु पऱ्यो नि त। टुप्पीमा चाहिँ हाल्नुपर्छ, धान चम्रै खान्छ यसको, त्यो गुबा खान्छ कि, त्यस्तोमा मजाले लगाइदिनुपर्छ कि मजाले मर्छ किरा, सबैमा भेटाउनुपर्छ। यसरी चाहिँ लगाइदियो पछि चाहिँ तपाईँको नि यति दामी हुन्छ कि। सन्चो हुन्छ नि हौ मकैलाई पनि, किराले खाँदै गरेको किरै मर्छ त अन्त कति सन्चो चाहिँ हुन्छ होला मकैलाई है। एउटै नछोडी लाउनुपर्छ, सबैलाई भ्याउनु पऱ्यो नि, सबैलाई भ्याउनुपर्छ। मकै जति एउटा छोड्नु हुँदैन, सबैलाई लगाइदिनुपर्छ। यसरी चाहिँ लगाउनु पर्छ। यति साह्रो सबैलाई थाहा छ, अन्त के गर्नु, गोटाइ गन्ती लाउनुपर्छ। किराको चाहिँ सह हुन्छ यसरी।
आएको छ। दबाई लाउनै अप्ठ्यारो भइदिएछ, साह्रो साह्रो ठुलो भइदिएछ, नलाउँदा नि हुन्थेछ है।
होला नि, अप्ठ्यारो भयो भने अग्लोमा त अप्ठ्यारो हुन्छ भन्दै थियो आमाले।
यो त
अब होचो होचोमा लगाइदिनु नि सक्ने सक्नेमा।
दुःख मात्रै पो होला जस्तो भयो त।
पानी परेन भने तर आधी सर त मर्छ होला हौ किरा।